यो चाहिँ हामीले सुरुमा यहाँबाट नजिकै आसागाया भन्ने स्टेसनमा चाहिँ एउटा सानो घर लिएर चाहिँ हामीले रेन्टमा घर लिएर सुरु गऱ्यौँ। 400-500 जनाको चाहिँ रेस्पोन्स आएको थियो। तर हामीले स्कुल सुरु गर्दाखेरि चाहिँ धेरै नै गाह्रो भयो हैन। हामीलाई फन्ड कलेक्सनको कुरादेखि लिएर स्टुडेन्ट कलेक्सनको कुरादेखि लिएर सुरु गाह्रो भयो। हामीले 13 जना बच्चाबाट सुरु गरेको त्यो स्कुल हैन। र त्यसपछि पहिलो वर्ष दोस्रो वर्ष गर्दै गएपछि बच्चाहरू बढ्दै गए र अब चाहिँ स्कुल चाहिँ हुन्छ भन्ने भएपछि स्कुलमा राख्न चाहने प्यारेन्ट्सहरू पनि धेरै हुनुभयो। त्यसपछि बच्चाहरू बढ्दै गयो। बढ्दै गएपछि हामीलाई त्यो ठाउँले पुगेन र हामीले सुरुमा गरेको चाहिँ नर्सरीदेखि 3 क्लाससम्मबाट स्टार्ट गरे हो। त्यसपछि चाहिँ हरेक वर्ष हामीले एक एक वर्ष चाहिँ एउटा एउटा क्लास भनौँ न त्यसैलाई अपग्रेड गर्दै गएर हाम्रो चाहिँ +2 सम्म छ अहिले। र +2 को चाहिँ यसपालि हाम्रो दोस्रो ब्याच चाहिँ पास आउट भयो भनौँ न अहिले।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
School सञ्चालनको अवधारणा चाहिँ अब नेपाली समाजको ब्याकग्राउन्डबाट नै जानुपर्ने हुन्छ। अब 2010 पछि चाहिँ 9-10 पछि चाहिँ नेपालीहरू चाहिँ जापानमा अलिकता बढी हुन थाल्यो हैन, सङ्ख्या बढ्न थाल्यो। बढ्दै गर्दाखेरि सँगसँगै परिवारहरू पनि यहाँ सँगै बस्ने, बच्चाहरू पनि नेपालबाट लिएर आउने अथवा यहीँ जन्मिएर हुर्किएका नेपाली बच्चाहरू पनि बढ्न थाल्यो। त्यो क्रममा चाहिँ बच्चाहरूको एजुकेसनमा अलिकता फेरि जापान भनेको चाहिँ जापानिज ल्याङ्ग्वेज मात्रै चल्ने देश भयो हैन। र छन् त इन्टरनेसनल स्कुलहरू पनि छन्, थिए त्यतिखेर पनि, अहिले पनि छन्, तर महँगो हैन। अब अमेरिकन स्कुलहरू, अस्ट्रेलियन स्कुलहरू धेरै महँगो हुन्छ। त्यो केसमा चाहिँ अब इन्टरनेसनल स्कुलमा पढाउने भन्ने कुरो चाहिँ अब नेपाली कम्युनिटीको, नेपालीहरूको पहुँचभन्दा बाहिरको कुरो थियो। तर जापानिज ल्याङ्ग्वेजमा मात्रै पढ्नु पर्दाखेरि चाहिँ अब बिचमा नेपालबाट यहाँ आएको बच्चाहरू अथवा यहाँबाट पनि बिचमा नेपाल जाने बच्चाहरूको केसमा चाहिँ एजुकेसनमा अलिकति समस्या हैन, उनीहरूले चाहिँ कन्टिन्युटी दिन नसक्ने त्यस्तो खालको समस्याहरू अलिकति आयो एउटा कुरा। अर्को चाहिँ यहीँ जन्मे हुर्केका बच्चाहरू चाहिँ आफ्नो भाषा संस्कृति केही पनि नजान्ने, बोल्न नसक्ने हैन, त्यस्तो चाहिँ भएर अब उनीहरू चाहिँ नेपाल जाँदाखेरि पनि आफ्नो परिवारसँग, रिलेटिभहरूसँग चाहिँ कुराकानी गर्न नसक्ने हैन, अनि यहाँबाट चाहिँ नेपाल फोन गर्दाखेरि पनि आफ्नो हजुरबुवा हजुरआमासँग चाहिँ कम्युनिकेसन नहुने, त्यो खालको एउटा सामाजिक समस्या भनौँ न हैन, सामाजिक समस्याकै रूपमा चाहिँ अलिकता देखिएको हुनाले अब नेपालकै करिकुलममा अथवा चाहिँ इङ्ग्लिस नेपाली सहितको एउटा स्कुल सम्भव छ कि भन्ने हिसाबले हामीले चाहिँ सर्वे गऱ्यौँ हैन। सर्वे गरेपछि चाहिँ अब नेपाली कम्युनिटीको चाहिँ फिडब्याक राम्रो आयो। राम्रो आएपछि चाहिँ हामीले ल त्यसो भए यसलाई चाहिँ अगाडि बढाउन त भन्ने हिसाबले हामीले एउटा चाहिँ कम्युनिटी बनाएर नेपाली अब यहाँको व्यवसायीहरू, समाजसेवीहरू हैन, सकेसम्म सबैलाई धेरैलाई समेटेर चाहिँ यो एउटा स्कुल गरौँ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढ्यौँ। हामीले खास ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ म मेरो पढाइ सकिएपछि चाहिँ मैले एउटा अर्को कम्पनी चाहिँ सञ्चालन गरिरहेको थिएँ। हाम्रो मिडिया के अरे समुद्रपारी.com सञ्चालन गर्ने GMT international भन्ने कम्पनी थियो। त्यहाँ चाहिँ अब हाम्रो तिलक मल्ल सर, म र हाम्रो भूषण घिमिरेजी, हामी तिनजना भएर त्यो कम्पनी चलाइरहेका थियौँ। अनि अब त्यही कम्पनीकै बिजनेस एक्सपान्डको क्रममा चाहिँ अरू केही हुनसक्छ भन्ने कुरा गर्दा चाहिँ स्कुलको कुरा निस्क्यो। किनभने स्कुलको चाहिँ खास चाहिँ गर्नुपर्छ कि भन्ने कुरा चाहिँ अगाडिदेखि नै पनि उठिरहेको रहेछ। अनि त्यहाँ चाहिँ कुरा निस्क्यो। कुरा निस्केपछि ल त्यसो भए सर्वे गरेर हेरौँ न त भन्ने हामीसँग मिडिया पनि भएको, हामीसँग पेपर मिडिया पनि थियो, अनलाइन मिडिया पनि थियो। अनि हामीले चाहिँ पेपर मिडिया मार्फत अथवा अनलाइन मिडिया मार्फत चाहिँ हामीले सर्वे त्यहाँबाट सुरु गऱ्यौँ हैन। त्यहाँबाट चाहिँ सर्वे सुरु गऱ्यौँ। गरेपछि चाहिँ फिडब्याक राम्रो आयो। आएपछि अनि त्यसपछि चाहिँ हामीले अब सुरुमा ठ्याक्कै को को थियो भन्नु त हेर्नै पर्छ डकुमेन्ट हैन, तर कुरा सुरु भएको चाहिँ त्यहाँबाट हो। त्यसपछि हामीले अब स्कुल जस्तो कुरा हैन, एउटा बिजनेस कम्पनीले हैन गर्नुभन्दा त्यसलाई चाहिँ अलिकता ब्रोडमा लगेर कम्युनिटीको अलिक धेरै साथीहरूलाई समेटेर अगाडि बढाउन त भनेपछि हामीले अब त्यो एउटा हाम्रो कम्पनीबाट बाहिर निस्केर त्यहाँ अब सम्भव हुने साथीहरूलाई त्यहीँ नजिकै एउटा मिटिङ राख्यौँ र हामीले प्रेजेन्टेसन गऱ्यौँ हैन। त्यसमा हाम्रो मेघराज सर पनि हुनुहुन्थ्यो, अरू यहाँका अब हैन महेशजीहरू, भूषणजीहरू लगायत भनौँ न त्यहाँ सम्भव हुने साथीहरू आउनुभयो। हामीले पटक पटक त्यस्तो मिटिङहरू गऱ्यौँ, प्रेजेन्टेसनहरू गऱ्यौँ हैन। गरेपछि चाहिँ अनि त्यसपछि हामी एम्बेसीमा पनि गयौँ।
होइन। एम्बेसीले पनि ल ठिक छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा भएपछि र त्यसलाई चाहिँ हामी एउटा प्रोसेसमा गयौँ, त्यसलाई भनौँ न अब कम्पनी अब संस्था दर्तादेखि लिएर ठाउँ खोज्नेदेखि लिएर त्यसरी चाहिँ गयौँ। अब एभरेस्ट स्कुल होइन, एभरेस्ट इन्टरनेसनल स्कुल जापान भनेर हामीले 2013 को अप्रिलदेखि स्टार्ट गऱ्यौँ होइन। यो चाहिँ नेपाल एजुकेसन सेन्टर जापान भन्ने चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसनको अन्डरमा अहिले सञ्चालनमा छ होइन। यो चाहिँ हामीले सुरुमा यहाँबाट नजिकै आसागाया भन्ने स्टेसनमा चाहिँ एउटा सानो घर लिएर चाहिँ हामीले रेन्टमा घर लिएर सुरु गऱ्यौँ। त्यहाँ चाहिँ अब हामीले अघि होइन सर्वेमा भनेअनुसार राम्रो थियो रेस्पोन्स, 400-500 जनाको चाहिँ रेस्पोन्स आएको थियो। तर हामीले स्कुल सुरु गर्दाखेरि चाहिँ धेरै नै गाह्रो भयो होइन। हामीलाई फन्ड कलेक्सनको कुरादेखि लिएर स्टुडेन्ट कलेक्सनको कुरादेखि लिएर सुरु गाह्रो भयो। हामीले 13 जना बच्चाबाट सुरु गरेको त्यो स्कुल होइन। र त्यसपछि पहिलो वर्ष दोस्रो वर्ष गर्दै गएपछि बच्चाहरू बढ्दै गए र अब चाहिँ स्कुल चाहिँ हुन्छ भन्ने भएपछि स्कुलमा राख्न चाहने प्यारेन्ट्सहरू पनि धेरै हुनुभयो। त्यसपछि बच्चाहरू बढ्दै गयो, बढ्दै गएपछि हामीलाई त्यो ठाउँले पुगेन र हामीले सुरुमा गरेको चाहिँ नर्सरीदेखि 3 क्लाससम्मबाट स्टार्ट गरे हो। त्यसपछि चाहिँ हरेक वर्ष हामीले एक एक वर्ष चाहिँ एउटा एउटा क्लास भनौँ न त्यसैलाई अपग्रेड गर्दै गएर हाम्रो चाहिँ +2 सम्म छ अहिले। र +2 को चाहिँ यसपालि हाम्रो दोस्रो ब्याच चाहिँ पास आउट भयो भनौँ न, अहिले इक्जाम दिइसक्यो उनीहरू होइन। र त्यहाँबाट चाहिँ हामी त्यहाँबाट पनि फेरि अब क्लास पनि बढाउँदै स्टुडेन्ट पनि बढ्दै गएपछि हामीलाई ठाउँको अभाव भयो। त्यहाँबाट फेरि हामी अर्को ठाउँमा फेरि अर्को थप ठाउँ लिएर त्यहाँ चलायौँ। त्यहाँबाट पनि नपुगेपछि हामीले चाहिँ ठाउँ खोज्दै जाँदाखेरि अहिले भएको यो मेन बिल्डिङ होइन यहाँ आयौँ र यहाँ चाहिँ हामी 2018मा चाहिँ हामी यहाँ सर्यौँ होइन। यहाँ सरेपछि यो बिल्डिङ चाहिँ अब फर्चुनेटली हामीले चाहिँ अब एउटा ब्याङ्कको सपोर्टमा होइन, ब्याङ्कले चाहिँ अब लोन पनि दिने सहमति गरेर चाहिँ उनीहरूले चाहिँ हामीलाई दिएर यो किन्न चाहिँ हामी सफल भयौँ। अहिले हाम्रै प्रोपर्टी हो यो, अहिले हामी जहाँ कुरा गरिरहेछौँ। र अब यहाँबाट पनि हामीलाई चाहिँ अब नपुगेपछि फेरि हामीले चाहिँ किन्डर गार्डनको ब्रान्च चाहिँ हाम्रो ओकुबो भन्ने स्टेसन, त्यहाँ नेपालीहरूको धेरै चाहिँ अब जनघनत्व पनि छ, त्यो स्टेसनमा हाम्रो किन्डर गार्डन ब्रान्च छ। त्यहाँ चाहिँ करिब करिब 90-100 जना जति बच्चाहरू हाम्रो त्यहाँ छ, नर्सरीदेखि युकेजीसम्म। र त्यसपछि पनि हामीले यसपालि पोहोरदेखि चाहिँ जुन यहाँबाट एक स्टेसन उता आसागाया भन्ने स्टेसनमा चाहिँ अर्को ठाउँ लिएर त्यहाँ चाहिँ 1 देखि 3 सम्म चाहिँ छ। त्यहाँ पनि पर क्लास करिब करिब 35 स्टुडेन्ट जति छ भनेपछि करिब करिब 100 जना जति बच्चाहरू त्यहाँ छन्। अहिले हाम्रो चाहिँ इन टोटल 460 जना जति बच्चाहरू चाहिँ यहाँ हामीसँग इन टोटलमा छ। सबै नेपालकै करिकुलम हो, नेपालको सिडिसी होइन, करिकुलम डेभलपमेन्ट को चाहिँ सेन्टरको चाहिँ हाम्रो करिकुलम हो। त्यसमा हामीले यहाँ जापान भएको हुनाले जापानिज क्लास चाहिँ हप्ताको 3 दिन जति